मेरो आमा जहाँ जल्नुभयो त्यहाँको झुल पनि जलेको थिएन। म जहाँ पल्टिरहेको थिएँ त्यहाँको फलफुलको प्लास्टिक पनि झरेको थिएन। स्विच अफ गर्दाखेरि आगो लाग्यो, स्विच अफ गर्दाखेरि त्यो आगो लाग्यो र मेरो ट्रिटमेन्ट जलेको भनेर भयो।
स्विच अफ गर्दा
र अहिले आएर 3 वर्षसम्म पनि किन ठिक भएन भनेर डक्टरहरू 10-11 जना डक्टरहरूले गर्दा यो जलन होइन, यो केमिकल हानेको, जो छ
त केमिकल भनेको जस्तो कि यो अरूले
मार्नको निम्ति केमिकल हाल्यो, किनभने नत्र त आमाको झुल पनि जिप गर्थ्यो नि।
ला
त्यसको इन्भेस्टिगेसन हुन सकेन, किनभने सबैले घेरेर, सबै पुलिसले त्यति बेला घेरेर कहाँ के भएछ भनेर त्यसलाई राउन्ड अप गरेर राखिदिनु पर्थ्यो नि। अब सबैलाई भित्र पर्न गएपछि इभिडेन्स त सबै सिद्धियो नि। सिलिन्डरमा ग्यास छ होइन, सिलिन्डर पड्क्यो भनेर न्युज छ, सिलिन्डर पड्क्यो त घरै ध्वस्त हुन्छ नि।
ग्यास छ, हो पड्कियो भने छैन। त्यही त तपाईँले नेपालमै थाहा पाउनुभयो आमा बित्नु भएको
2 महिनापछि मैले हस्पिटलको बेडमा थाहा पाएँ, 2 महिनापछि।
2 महिनापछि, 2 महिनापछि थाहा पाउनु भएको है होइन?
देश बनाउनु पर्दैन,
त्यही त।
यो पनि तरिका हो। बनाउँछु भनेर सुहाउँछ। जब यत्रो युवाहरूले हामीसित विश्वास नगरेर देश छोड्न थालेपछि मैले बसाउँछु भन्न मिल्छ? यो गठबन्धन गलत हो। उहाँहरूले गलत स्वार्थका निम्ति गर्नु, गठबन्धन सही हो भन्ने कुरा उहाँहरूले काम गरेर प्रमाणित गर्नु पर्थ्यो। उहाँहरूको कारणले गर्दा यो गठबन्धन गलत हो भन्ने प्रमाणित भयो। शेरबहादुरजीले अब लिनु के छ? अब 6 चोटि प्रधानमन्त्री बन्दै हुनुहुन्छ, श्रीमती परराष्ट्र मन्त्री हुनुहुन्छ, उहाँले मुलुकलाई दिने होइन।
हो त,
उहाँहरू त अझ पार्टीभन्दा माथि हुन पर्दैन, गुट चलाएर बस्ने, यसले मुलुक बन्छ। हामीले चुच्चे नक्सा पास गऱ्यौँ, राज्यले दीपावली मनायो, सर्वसम्मति गर्यो नि, न पहाड न तराई न खस न मधेस न बाहुन केही भन्यो र सबै मिलेर गऱ्यौँ नि, न जनजाति केही भन्यो।
हो मनायो भनेर हो त।
तर त्यत्रो पास गरेको नक्सा विदेशमा कसैलाई दिएर रहेछन् नि, परराष्ट्र मन्त्रालयको दराजमा राखेका रहेछन् नि,
यो अहिले चुच्चे नक्सा छैन त्यहाँ राष्ट्र।
त्यहाँ दियो रहेछन् नि त। यति बेइमान छन् नि, जेल त यिनलाई हाल्न पर्ने हो नि।
ओहो, ए भनेको यो नाटक रहेछ त्यसो भए।
राष्ट्रपति बेइमान गरेको हो कि होइन? तिनीका नाम ल्याएका छन्, तिनी गरेका छन् बेइमानहरू।
म अलिकति त्यो दुर्घटनाको दिन थोरै सम्झिन्छु। तपाईँ कार्यक्रमबाट जानुभएको थियो घर होइन? घर गइसकेपछि सुत्ने तयारीमा हुनुहुन्थ्यो, त्यसपछि एक्कासी ग्यास लिकेज भयो होइन?
त्यो त धेरै सम्झिन चाहन्न, तर पनि यो कुरा सबै नेपालीलाई थाहा हुनुपर्छ।
ओहो,
म चाहिँ नि घरबाट आएँ, मैले चाहिँ नि स्विच अफ गर्दाखेरि आगो लाग्यो, स्विच अफ गर्दाखेरि त्यो आगो लाग्यो।
स्विच अफ गर्दा
तर म त्यसपछि त मेरो आमा जहाँ बित्नुभयो यो कुरा सबैले भन्छ, ग्यास पड्क्यो, सिलिन्डर पड्केर यस्तो भयो भन्ने मैले पछि युट्युबमा आएर हेरेँ।
ओहो, त्यो न्युज आएको थियो।
तर कस्तो थियो भन्नुहुन्छ भने ग्यास पड्केको होइन। हेर्नु, यो कुरा हामीले बुझ्नुपर्छ।
हजुर, ओहो,
सिलिन्डर ग्यास सिद्धिएको होइन।
ए
मेरो आमा जहाँ जल्नुभयो त्यहाँको झुल पनि जलेको थिएन। म जहाँ पल्टिरहेको थिएँ त्यहाँको फलफुलको प्लास्टिक पनि झरेको थिएन, सबैलाई थाहा छ होइन।
ल,
र मेरो ट्रिटमेन्ट जलेको भनेर भयो। र अहिले आएर 3 वर्षसम्म पनि किन ठिक भएन भनेर डक्टरहरू 10-11 जना डक्टरहरूले गर्दा यो जलन होइन, यो केमिकल हानेको। केमिकलले गर्दाखेरि जहाँ जलेको छैन त्यहाँ पनि गहिरो भएर बसेर नयाँ नयाँ चाहिँ मासु पलायो, जसले गर्दा मैले पटक्कै पटक्क अपरेसन गर्नु पर्यो। त्यस कारण हामीले राज्यले के बुझ्नुपर्छ भने हामीले जे देखिरहेका छौँ नि त्यो सत्य नहुन सक्छ।
त केमिकल भनेको जस्तो कि यो अरूले
जो छ मार्नको निम्ति केमिकल हाल्यो, किनभने नत्र त आमाको झुल पनि जिप गर्थ्यो नि।
ला
त्यो चाहिँ नि अहिले आएर डक्टरहरूले भन्नुभयो कि डाक्टर शङ्कर राईहरूले यो चाहिँ नि जलन होइन, यो चाहिँ नि ग्यास होइन, यो कुनै हुन्छ, यसलाई नयाँ तरिकाले हेर्नुपर्छ भनेर डाक्टर राई, मेरो डाक्टर प्रोफेसर डाक्टर राईहरूले भन्नुभयो।
ओहो,
त्यस्तो स्थिति हो। त्यस कारणले
ए भनेको तपाईँलाई कोही कसैले मार्न खोजेको थियो।
त्यो केमिकल हानेपछि त कसैले त्यो केही कुरा भयो नि, तर के भन्छ त्यसको इन्भेस्टिगेसन हुन सकेन, किनभने सबैले घेरेर, सबै पुलिसले त्यति बेला घेरेर कहाँ के भयो छ भनेर त्यसलाई राउन्ड अप गरेर राखिदिने पर्थ्यो नि।
अब यसले यसरी बुझौँ न दाइ है। ओहो,
अब सबैलाई भित्र पर्न गएपछि इभिडेन्स त सबै सिद्धि हुने, त्यस्तो स्थिति।
तपाईँ खरो बोल्नुहुन्थ्यो होइन, तपाईँ देशको राष्ट्रको विषयमा तपाईँ कडा बोल्नुहुन्थ्यो होइन?
म त्यही दिनै म सदनमा बोलेको थिएँ नि।
हो त नि।
पछिबाट मैले त्यो मेरो त्यो हेरेँ, मैले बोलेको तल अब चन्द्र दाइले मार्ने भयो मार्ने भयो भनेर लेखेकै छ क्या, धेरै लेखेको छ, त्यस्तो हुन्छ।
ए, तपाईँले जुन दिन राष्ट्रको लागि बोल्नुभयो त्यो दिन तपाईँको घरमा त्यति ठुलो दुर्घटना घट्यो।
त्यही दिन
यो त तपाईँले पहिलोपटक कुरा खोल्दै हुनुहुन्छ दाइ होइन, हामीले थाहा पाउँदैछ।
मलाई डक्टरहरूले के भने म जस्तो मान्छे त्यत्तिकै बोल्नु भएन, ग्यासमा सिलिन्डर छ, सिलिन्डरमा ग्यास छ होइन, सिलिन्डर पड्क्यो भनेर न्युज छ, सिलिन्डर पड्क्यो त घरै ध्वस्त हुन्छ नि।
ग्यास छ, हो पड्क्यो भने छैन, त्यही त।
आमाको झुल चाहिँ नि जलेको छैन, म पल्टेको ठाउँमा तपाईँलाई फलफुलको चाहिँ नि ऊ नै जलेको छैन होइन। र के सन्चो मलाई जति औषधि गर्दा पनि सन्चो हुँदैन। त्यसपछि डक्टरहरूले के भएको भन्दाखेरि उहाँहरूले चाहिँ नि यो केमिकलबाट हुनसक्छ, केमिकल घटना हुनसक्छ। त्यो जुन ठाउँमा जलेकै छैन त्यो ठाउँमा पनि निस्किन थाल्यो, मासु पलाउन थाल्यो। त्यसले गर्दा मैले अहिले त त्यसलाई जितेर धेरैचोटि अपरेसन गरे पनि म काम गरिरहन्छु, निरन्तर रहिरहन्छु नि। त्यस कारण अब त म धेरै ठिक भइसकेँ। त्यस कारण त्यस्तो हो। त्यस कारण हामीले जे देखिरहेछौँ नि, जो सुनिरहेछौँ नि, त्यसलाई सत्य नहुन सक्छ भन्ने घटना यो घटना हो।
यो पनि हो है।
यसलाई हामीले बुझ्नुपर्छ। त्यसरी त मलाई कसैसित गुनासो छैन,
तपाईँले यो कुरा, तर त्यो जुन चिज होइन, तपाईँलाई यस्तो घटना कसले घटाउन खोज्यो होला जस्तो लाग्छ दाइ?
मलाई केही थाहै छैन यसबारेमा।
थाहा छैन है।
म नचाहिने कुरा गर्नु केही छैन, कसैले केही थाहा मैले हेर्ने होइन।
जस्तो सिसी क्यामेराहरू केही हेर्नु भएन दाइ?
म त 3 महिना पछि नै फर्केर आएँ नेपालमा।
राज्यले त्यो केही अनुसन्धानै गर्न खोजेन है।
हजुर,
त्यो बिचमा न्युजहरू चाहिँ आएको थियो दाइ, म पनि त्यो बेलामा यो घटनामा चाहिँ एकदमै गहिरो रूपमा हेरिरहेको थिएँ होइन। अस्पताल जानेदेखि हजुर जस्तो समाचारहरू चाहिँ आएको थियो, यो चाहिँ कोहीबाट घटेको घटना हो। यसमा चन्द्र भण्डारी निको भएको खण्डमा अब कतिले त बाँच्दैन भनिरहेको थियो नि त, यदि बाँचेको खण्डमा चन्द्र भण्डारीले यो कुरा बाहिर ल्याउनुपर्छ भनिरहेकै थिए। तपाईँले आज पनि यो कुरा त खुलाउनु भयो होइन?
म पहिलोचोटि भन्दैछु तपाईँलाई, त पनि मेरो डक्टरहरूले भनिसकेपछि होइन।
हो, हजुर,
तसर्थ के हो भन्नुहुन्छ, मेरो अहिले पनि मेरो कसैसित गुनासो छैन, तर अनुसन्धान गहिरो र गम्भीर रूपले सबैको हुनपर्छ।
ओके।